आज यहाँहरूसँगै निस्तार-चाडको आज्ञा पालन गर भन्ने शीर्षक अन्तर्गत परमेश्वरको वचन अध्ययन गर्ने समय लिन चाहन्छु।
오늘 여러분과 함께 유월절 계명을 지켜행하라라는 가지고 살펴보는 그런 시간을 갖겠습니다.
धेरै मानिसहरू बाइबल अध्ययन गर्छन्।
성경을 많이 보고 있습니다. 전 세계 베스트셀러라고 하는 것이 성경 아니겠습니까?
के बाइबल विश्वमा अत्याधिक बिक्री हुने पुस्तकहरू मध्येको एक होइन र?
성경을 통해서 그 안에 담겨 있는 하나님의 어떤 구원의 섭리를 발견하고 찾아보기 위해서 많은 사람들이 성경을 읽고 있습니다.
बाइबलभित्र समावेश भएको परमेश्वरको मुक्तिको प्रबन्ध पत्ता लगाउन धेरै मानिसहरूले बाइबल अध्ययन गर्छन्।
그런데 아무리 읽는다고 하더라도 하나님의 진정한 뜻을 이해하지 못하고 어떻게 해야만 하나님께서 베풀어 주신 그 구원의 길로 나아갈 수 있을까를 사람의 어떤 지혜와 식견으로는 도무지 발견해낼 수가 없습니다.
तिनीहरूले बाइबल पढे तापनि परमेश्वरको साँचो इच्छालाई बुझ्न सक्दैनन्। त्यसो भए कसरी परमेश्वरले प्रदान गर्नुभएको मुक्तिको बाटोमा हिँड्न सकिन्छ होला? यो मानव जातिको बुद्धि र अन्तर्दृष्टिद्वारा कदापि जान्न सकिँदैन, किनभने तिनीहरूले हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर सुनेर बुझ्दैनन्।
보면 어떻습니까? 보지 못하고 들으면 듣지 못하고 마음은 있어도 깨달을 수 없는, 정말 하나님께서 오셔서 설명해 주시기 전까지는 100번을 1000번을 읽는다 하더라도 알 수 없는 것이 이 하나님의 말씀이니까 참 비밀입니다.
हामीले सयौं पटक वा हजारौं पटक बाइबल अध्ययन गरे तापनि यदि परमेश्वर यो पृथ्वीमा आउनुभएर हामीलाई सिकाइदिनु भएन भने हामीले केही पनि बुझ्न सक्दैनौँ, किनभने परमेश्वरको वचन साँच्चै रहस्यमय छ।
여러분들이 이 진리를 받기 전까지만 하더라도 성경에 에덴 동산의 스토리가 왜 그렇게 기록됐는지 전혀 알 수가 없었을 것입니다.
सायद यहाँहरूलाई पनि सत्यता ग्रहण गर्नु अघि बाइबलमा अदनको बगैँचाको कहानी अभिलेख गरिएको कारणबारे थाहा थिएन होला, किनभने बाइबलका सबै 66 भाग पुस्तकहरू परमेश्वरको गहिरो इच्छा बमोजिम लेखिएका हुन्।
이 성경 66권은 이처럼 하나님의 오묘한 뜻에 의해서 기록이 되어 있기 때문에 히브리서 3장에도 성경을 일으킨다 스스로 멸망의 길로 들어갈 수밖에 없다라고 이렇게까지 또 알려주고 있습니다.
यसकारण धर्मशास्त्र बाइबललाई उल्टापाल्टा पार्ने मानिसहरूले आफ्नै विनाश ल्याउँछन् भनेर दोस्रो पत्रुस अध्याय 3 चेतावनी दिएको छ।
그래서 무엇보다도 누가 이 땅에 오시는 구원자인가를 분명히 발견하지 못하면 결단코 영원한 천국까지 갈 수 있는 그 길을 낼 수가 없지 않겠습니까?
तसर्थ यदि हामीले यस पृथ्वीमा आउनुहुने मुक्तिदाता को हुनुहुन्छ भनेर स्पष्टसँग पत्ता लगाउन सकेनौँ भने हामीले अनन्त स्वर्गको बाटो कदापि भेटाउन सक्दैनौँ। परमेश्वरले मानव जातिलाई निस्तार-चाडको आज्ञा पालन गर भनेर मोशाको समयमा मोशाको व्यवस्थाद्वारा र नयाँ करारको समयमा येशू ख्रीष्टद्वारा आज्ञा गर्नुभयो।
유월절 계명을 지켜야 하라고 하나님께서 이미 모세 시대에 모세의 율법 속에서 새 언약 시대 예수 그리스도께서 알려주시는데 온 세상 모든 교회는 지키고 있습니다.
यद्यपि संसारको कुनै पनि मण्डलीले यो आज्ञा पालन गरिरहेका छैनन्। के यो आश्चर्यको कुरा होइन र?
놀랍지 않습니까? 그들이 성경을 수십 번 수백 번 봐도 이 대목에 눈에 들어오지 않습니다.
दर्जनौं पटक वा सयौं पटक बाइबल अध्ययन गरे तापनि तिनीहरूले यो खण्डमा ध्यान केन्द्रित गर्दैनन्।
하나님께서 가르쳐 주지 아니하시는 교회는 결단코 새 언약의 유월절을 발견할 수가 없습니다.
परमेश्वर स्वयंले नसिकाउनु भएको मण्डलीमा नयाँ करार निस्तार-चाडको सत्यता कदापि पत्ता लगाउन सकिँदैन।
오늘 이와 같은 내용을 성경을 통해서 한번 살펴보도록 하겠습니다.
आज यो विषयमा बाइबलद्वारा अध्ययन गर्ने समय लिनेछौँ।
하나님 말씀 출애굽기 12장 5절의 말씀 함께 보겠습니다.
प्रस्थान अध्याय 12 को पद 5 मा गएर परमेश्वरको वचन सँगै अध्ययन गरौँ। तिमीहरूको पाठो खोटरहित होस्, एक वर्षको पाठो तिमीहरूले त्यो भेडा अथवा बाख्राबाट लिनु।
너희 어린 양은 헌 없고 1년 된 수컷으로 하고 양이나 짐승 중에 취하고 14일까지 간직하였다가 해 질 때에 이스라엘 회중이 그 양을 그 피로 양을 먹을 집문 좌우 설주와 인방에 바르고 그 밤에 고기를 불에 구워 무교병과 쌀나물과 아울러 먹되 날로나 물에 삶아서나 먹지 말고 그 머리와 정강이와 내장을 다 불에 구워 먹고 아침까지 남겨두지 말며 아침까지 남은 것은 곧 소화하라.
त्यो तिमीहरूले त्यस महिनाको 14औं दिनसम्म राख्नु र इस्राएलको समुदायका सबै मानिसहरूले यो बेलुकी पख मारुन्। तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकसका दुईपट्टिका खम्बाहरू र माथिल्लो भागमा लाउन्। तिनीहरूले त्यही रात त्यसको मासु आगोमा पोलेर खमिर नहालेको रोटीसित खाउन्। तितो सागसित तिनीहरूले त्यो खाउन्। त्यो काँचै नखाऊ, पानीमा उमालेर पनि होइन, तर आगोमा पोलेर त्यसका शिर, खुट्टाहरू र भित्री भागहरू समेत खाऊ। त्यसबाट केही पनि बिहानसम्म नउबार्नु, तर केही बिहानसम्म रह्यो भने त्यो आगोमा जलाइदिनु।
너희는 그것을 함께 먹을지니 허리에 띠를 띠고 발에 신을 신고 손에 지팡이를 잡고 급히 먹으라.
पटुका कसेर खुट्टामा जुत्ता लाएर हातमा लहुरो लिएर र हतार हतार गरी तिमीहरूले त्यो खानु। यो परमप्रभुको के हो भनिएको छ?
이것이 여호와의 뭐라고 되어 있죠?
निस्तार चाड हो।
유월절이니라.
त्यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका पहिले जन्मेका र बिहाएकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु।
내가 그날 애굽 땅에 두루 다니며 사람과 짐승을 목욕하고 애굽 나라 가운데 처음 난 것을 다 치고 애굽의 모든 신에게 벌을 내리리라.
म परमप्रभु हुँ।
나는 여호와라. 내가 애굽 땅을 칠 때 그 피가 너희의 거하는 집에 있어서 너희를 위하여 표적이 될지니 내가 피를 볼 때에 너희를 넘어가리니 재앙이 너희에게 내려 멸하지 아니하리라.
तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। त्यो दिन तिमीहरूका निम्ति एउटा स्मरणीय दिन हुनेछ र तिमीहरूले त्यो दिन परमप्रभुको निम्ति चाड मनाउनेछौ।
너희는 이날을 기념하여 여호와의 절기로 삼으라.
तिमीहरूले यो पुस्तौंसम्म एउटा रहिरहने के गर्नु?
영원한 규례로 어떻게 하라고요?
विधि स्वरूप मान्नु।
대대 지키라고 누가 분부하고 있습니까?
यो आज्ञा कसले दिनुभयो? परमेश्वरले यो निस्तार-चाड पुस्तौंसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु भन्ने स्पष्ट आज्ञा दिनुभयो।
하나님께서 이 유월절을 대대로 지키라고 분명하게 말씀을 주셨습니다. 19절의 말씀 계속 읽어보겠습니다.
पद 17 को वचन पुनः एकपटक अध्ययन गरौँ। तिमीहरूले अखमिरी रोटीको चाड मान्नु, किनकि यही दिनमा नै मैले तिमीहरूका दल दललाई मिश्रबाट ल्याएको हुँ।
무교절을 지키라. 이날에 내가 애굽 땅에서 인도하여 냈음이라. 그러므로 너희가 영원한 규례로 삼아 이날을 대대로 지킬지니라.
यसकारण त्यो दिन तिमीहरूले पुस्तौंसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु। निस्तार चाडदेखि लिएर सबै चाडहरू मान्नु नै परमेश्वरको इच्छा हो।
유월절부터 모든 절기를 지키기를 원하고 계십니다. 12장 43절에 43절 말씀 보시면 여호와께서 모세와 아론에게 이르시되 유월절 규례가 이러하니라.
अध्याय 12 को पद 43 हेरौँ। पद 43 हेरौँ। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, निस्तार चाडका विधिहरू यिनै हुन्।
कोही विदेशीले त्यसबाट नखाओस्, तर किनिएको हरेक कमाराले खतना गरेपछि मात्र खाओस्, तर परदेशी र ज्यालादारी नोकरले त्यो नखाओस्।
다른 사람은 먹지 못할 것이나 각 사람이 구매해서 팔는 할례를 받은 후에 먹을 것이며 거류인과 먹지 못하리라. 한 집에서 먹되 그 고기를 조금도 집 밖으로 내지 말고 뼈도 긁지 말지니 이스라엘 전인이 다 이것을 지킬지니라.
त्यो एउटै घरमा खाइनेछ। त्यसको मासुबाट केही पनि घरबाट बाहिर नलैजानु, न त त्यसका कुनै हाड भाँच्नु। इस्राएलको सारा समुदायले त्यो पालन गरोस्। तँसित प्रवास गर्ने कोही परदेशी छ र परमप्रभुको निस्तार-चाड मनाउन त्यसले इच्छा गर्छ भने त्यसको घरका सबै पुरुषको खतना होस्।
너희와 함께 거하는 타국인이 여호와의 유월절을 지키고자 하거든 그 모든 남자는 할례를 받은 후에야 가까이하여 지킬지니
तब त्यसले त्यो देशमै जन्मेको जस्तो गरी सो चाडमा भाग लिन सक्छ।
본토인과 같이 될 것이라.
खतना नभएको कुनै मानिसले त्यो नखाओस्।
할례 받지 못한 자는 먹지 못할 것이라. 자, 이런 이제 규례를 모세 율법 가운데 전부 기록하시고 유월절에 대한 그 규례를 13장 넘어가서 보겠습니다.
तिनले यी सबै विधिहरू मोशाको व्यवस्थामा अभिलेख गरे। निस्तार-चाडको विधिबारे अध्याय 13मा एकपटक हेरौँ। अध्याय 13 को पद 8मा हेरौँ।
13장 8절입니다. 너는 그날에 네 아들에게 이르기를 이 일시는 내가 애굽에서 나올 때에 여호와께서 나를 위하여 행하신 일을 인함이라 하고 이것으로 네 손에 기호로 네 눈에 표를 삼고 여호와의 율법으로 네 입에 있게 하라.
त्यसदिन तिमीहरूले आफ्नो छोरालाई यसो भन्नु, जब म मिश्रबाट निस्केर आएँ तब परमप्रभुले मेरो निम्ति जे गर्नुभयो यो त्यसैको निम्ति गरिएको हो। परमप्रभुको व्यवस्था तिमीहरूको मुखमा रहोस् भनेर यो तिमीहरूका निम्ति हातमा एउटा चिन्ह र निधार अघि तिमीहरूलाई सम्झना गराउने कुरा हुनेछ, किनकि परमप्रभुले आफ्नो शक्तिशाली हातले तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको हो।
이는 여호와께서 강하신 손으로 너를 애굽에서 인도하여 내셨음이니.
यो विधि वर्षेनी वर्षेनी भन्नाले हरेक वर्ष ठहराइएको समयमा मान्य गर्नु।
연년 연년이라는 것은 해마다 기한에 이르러 이 규례를 지킬지니라 하고 있습니다. 자, 이렇게 하나님께서는 이스라엘 백성들을 애굽 땅에서 인도해 내시고 젖과 꿀이 흐르는 가나안 땅으로 출발하기 바로 직전에
यसरी परमेश्वरले इस्राएलीहरूलाई मिश्रबाट निकाल्नुभयो अनि दुध र मह बग्ने देश कनानतर्फ प्रस्थान गर्नु अघि परमेश्वरले इस्राएलीहरूलाई पवित्र निस्तार-चाड मान्ने आज्ञा दिनुभयो।
이 유월절 거룩한 이 절기를 지키게 했습니다.
निस्तार-चाड नमान्ने हरेक मिश्रीहरूको घरानामा जेठो नाश गर्ने विपत्ति झर्यो।
유월절을 지키지 못했던 애굽의 모든 백성들의 그 가정들마다 초태생, 사람이 죽는 장자, 짐승이라면 처음 난 짐승의 새끼, 모든 것이 다 죽임을 당하는 이런 큰 재앙 가운데 있게 되었습니다.
फलस्वरूप सबै पहिले जन्मेका मानिसहरू र पहिले बियाएका पशुहरू मारिए। तिनीहरूले यस्तो ठूलो विपत्तिको सामना गरे, तर परमेश्वरले निस्तार-चाड मान्ने इस्राएलीहरूबाट सबै विपत्तिहरू पार हुने आशिष दिनुभयो र यो निस्तार-चाडको विधि वर्षेनी ठहराइएको समयमा मान्नु भनेर परमेश्वरले आफैले आज्ञा दिनुभयो।
그러나 이스라엘 유월절 지킨 그 가정에는 그 모든 재앙이 넘어가게 하시면서 이 유월절 규례를 해마다 때가 되면 지키라고 하나님께서 친히 요구하셔서 이것이 하나의 규례가 되어서 이스라엘 백성들이 지켜내려오게 되는 것입니다.
फलत यो इस्राएलीहरूले पुस्तौंसम्म मान्नुपर्ने एउटा विधिको रूपमा स्थापना भयो।
그러나 많은 세월이 흐르면서 유월절 지키지 못하는 그런 상황이 되었다가 요시야 왕 시대에 이제 유월절을 지키는 그 기록이 등장하고 있습니다.
तर धेरै वर्ष बित्दै जाने क्रममा निस्तार-चाड मान्ने कार्यलाई व्यवस्था गरियो र अन्त्यमा निस्तार-चाड पुनः मनाइएको अभिलेख योसिया राजाको पालामा देख्न सकिन्छ।
열왕기하 23장,
दोस्रो राजा अध्याय 23मा हेरौँ। दोस्रो राजा अध्याय 23 को पद 1मा हेरौँ।
열왕기하 23장 1절의 말씀 보도록 하겠습니다.
त्यसपछि राजाले यहूदा र यरूशलेमका सबै धर्मगुरुहरूलाई बोलाइ पठाए।
왕이 이에 유다와 예루살렘 모든 장로를 자기에게 모으고 이에 여호와의 전에 올라가며 유다 모든 사람과 예루살렘 거민과 제사장들과 선지자들과 모든 백성이 무론 노소하고 다 왕과 함께 앉아 왕이 여호와의 전 안에 발견한 언약책의 모든 말씀을 읽고, 언약책 하는 것은 바로 율법의 말씀이 기록되어 있는 요즘 표현을 한다면 성경책입니다.
यहूदाका मानिसहरू, यरूशलेमका बासिन्दाहरू, पुजारीहरू र अगमवक्ताहरू, साना ठूला सबै मानिसहरूसँग तिनी परमप्रभुको मन्दिरमा उक्लेर गए। परमप्रभुको मन्दिरभित्र फेला परेको करारको पुस्तकका सबै वचन तिनीहरूले सुन्ने गरी तिनले पढे। करारको पुस्तक भनेको नै व्यवस्थाको वचनहरू लेखिएको पुस्तक हो। वर्तमान समयमा भन्नुपर्दा त्यो नै बाइबल हो। मोशाको पञ्चग्रन्थ अर्थात् करारको पुस्तकका सबै वचनहरू तिनले पढे।
구약 모세오경, 바로 그 언약책의 모든 말씀을 무리에 들리고 왕이 대 위에 서서 여호와 앞에 언약을 세우되 마음을 다하고 성품을 다하고 여호와를 순종하고 그 명령과 법도와 규례를 지키고 이 책에 기록된 이 언약의 말씀을 이루게 하리라 하니 백성이 다 그 언약을 준수하니라.
तब खम्बाको छेउमा उभिएर राजाले परमप्रभुको सामुन्ने करारलाई पुनर्स्थापना गरे। परमप्रभुलाई पछ्याउन र उहाँका आज्ञाहरू, विधिहरू र उर्दीहरू आफ्नो सारा हृदयले र प्राणले पालन गर्न र यस पुस्तकमा लेखिएका करारका वचनहरू पूरा गर्नलाई परमप्रभुका यी कुराहरू तिनले अनुमोदन गरे। त्यसपछि सबै मानिसहरूले त्यस करार अनुसार हिँड्न आफूलाई धितो राखे।
그래서 이제 요시야 왕 시절에 유월절을 이제 지키는 그 기록이 21절에 나타나고 있죠.
यसरी योसिया राजाको पालामा निस्तार-चाड मनाइएको अभिलेख पद 21मा उद्दिष्ट छ। पद 21मा हेरौँ।
21절.
राजाले सबै मानिसहरूलाई यो हुकुम गरे, परमप्रभु आफ्नो परमेश्वरको के निस्तार-चाड करारको यस पुस्तकमा अर्थात् बाइबलमा लेखेझैँ मनाऊ।
왕이 백성들에게 명하여 이르되 이 언약책에 기록된 대로, 즉 성경책에 기록된 대로 너희의 하나님 여호와를 위하여 뭘 지키라고요? 유월절을 지키라고 하는 것은 그 이전에는 이 유월절을 지키지 못한 것이었습니다.
तिनीहरूले त्यसअघि चाहिँ निस्तार-चाड मनाएका थिएनन्।
유월절을 지키지 못할 때에는 각종 우상을 하나님 대신으로 숭배하고 섬기는 이런 이제 안타까운 일들이 벌어졌던 것입니다.
तिनीहरूले निस्तार-चाड नमनाएको समयमा परमेश्वरको सट्टा विभिन्न किसिमका मूर्तिहरूलाई पुज्ने कार्य गरे। त्यो समयमा यस्तो दुःखलाग्दो घटना घटेको थियो। तर तिनीहरूले पवित्र स्थानमा भेट्टाएको करारको पुस्तक अर्थात् बाइबल अध्ययन गरेपछि तिनीहरूले अहिलेसम्म गरेका सबै कार्यहरू परमेश्वरको इच्छा विपरीत रहेको र परमेश्वर बाहेक अरू देवताहरूलाई पुजिरहेको कुराप्रति दुखी महसुस गर्दै आफ्ना लुगाहरू च्याते भनेर दोस्रो राजाको पुस्तकमा अभिलेख गरिएको छ।
그러나 그들이 성소에서 발견한 그 언약책, 즉 성경책 내용을 보니까 이제까지 자기들이 행해왔던 일들이 전부 하나님의 뜻과 반대적으로 하나님 아닌 다른 신을 섬겼다는 것을 깨닫고 옷을 추구하는 안타까움을 표현한 기록들이 열왕기하에 기록되어 있습니다. 그래서 22절입니다.
पद 22मा हेरौँ।
사사가 이스라엘을 다스리던 시대부터 이스라엘 여러 시대들이 이스라엘 왕의 시대 당시 이렇게 유월절을 지킨 일이 없었더라 했습니다.
इस्राएलीहरूलाई अगुवाई गर्ने न्यायकर्ताहरूका दिनहरूदेखि र इस्राएलका राजाहरू र यहुदाका राजाहरूको समयदेखि यस्तो निस्तार-चाड कहिले मनाइएको थिएन। यो साँच्चै विडम्बनाको कुरा हो।
안타까운 일이죠. 하나님께서는 분명히 유월절을 대대로 지키라, 매년의 기한에 이르러 지키라고 하셨는데 백성들은 그렇게 하지 해왔던 것입니다.
परमेश्वरले यो निस्तार-चाड पुस्तौँसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु र यो विधि वर्षेनी ठहराइएको समयमा मान्नु भन्नुभयो, तर मानिसहरूले त्यसो गरेनन्। पद 23मा हेरौँ।
그러다가 23절에 요시야 왕 19년에 예루살렘에서 여호와 앞에 이 유월절을 지켰더라.
तर योशिया राजाको 18 वर्षमा यरूशलेममा परमप्रभुको निम्ति यो निस्तार-चाड मनाइयो। पद 24मा हेरौँ।
24절 요시야가 또 유다 땅과 예루살렘에 보이는 신접한 자와 박수와 야병, 우상 모든 가증한 것을 파쇄하였으니
त्यसबाहेक परमप्रभुको मन्दिरमा पुजारी हिल्कियाले भेट्टाएको व्यवस्थाको पुस्तकमा लेखिएका कुराहरू पूरा गर्नलाई योशियाले सबै जोखाना हेर्ने र भूतप्रेत खेलाउने सबै घरदेवताहरू र मूर्तिहरू र यहुदामा र यरूशलेममा देखिने सबै घिनलाग्दा थोकहरूलाई खतम गरे।
대제사장 hilkiya가 여호와의 전에서 발견한 책에 기록된 율법의 말씀을 이루려 함이라. 성경에 기록된 내용 그대로 보니까 우상숭배가 하나님을 섬기는 그 나라에서 너무 만연해 있더라.
परमेश्वरको सेवा गर्नुपर्ने देशमा मूर्तिपूजा व्याप्त थियो भन्ने कुरा बाइबलमा अभिलिखित वचनहरूद्वारा स्पष्टसँग बुझ्न सकिन्छ।
이래서 이제 성경책에
यसरी योशिया राजाले बाइबलमा लेखिए अनुसारै सबै मूर्तिहरू नष्ट गरे र सबै मानिसहरूलाई निस्तार-चाड मान्ने आज्ञा दिए।
우상들은 전부 다 파멸시키고 백성들은 전부 유월절 지키도록 그렇게 했던 것입니다.
पद 25मा हेरौँ।
25절에 갑니다. 요시야와 같이 마음을 다하며 성품을 다하며 힘을 다하여 여호와를 향하여 모세의 모든 율법을 온전히 준행한 임금은 요시야 전에도 없었고 후에도 그와 같은 자가 없었더라 하고 있습니다.
आफ्नो सारा हृदय, प्राण र शक्तिले मोशाका सबै व्यवस्था मानेर परमप्रभुतर्फ त्यसरी फर्केका कुनै पनि राजा योशिया जस्तै अघि वा पछि कहिले भएको छैन भनिएको छ। के योशियाले एकदमै विशेष कार्य गरेका थिए?
요시야가 다른 것 한 것 아니지. 유월절 한 것 성경에 기록되어 있는 하나님의 그 규례대로 올바르게 지키고 나니까 하나님께서는 요시야에 대한 평가를 이렇게 해주셨습니다.
योशिया राजाले बाइबलमा अभिलेख गरिएको निस्तार-चाड परमेश्वरको विधि अनुसारै सही तरिकाले मानेको फलस्वरूप परमेश्वरले तिनलाई आफ्नो सारा हृदय, प्राण र शक्तिले परमेश्वरको सेवा गरेको राजा भनेर गवाई दिनुभयो।
마음을 다하고 뜻을 다하고 성품을 다하여 하나님을 온전히 섬긴 임금이다.
अब नयाँ करारको समयमा निस्तार-चाड कसरी मनाइयो भन्ने विषयमा मत्ती अध्याय 26मा हेरौँ।
그렇다면 유월절이 신약에서는 어떻게 지켰는가? 마태복음 20장 인류를 구원하기 위해서 이 땅에 오신 예수 그리스도께서도 유월절 이 규례를 모든 하나님을 믿는 백성들에게 온전하게 지킬 것을 원하셨습니다.
मानव जातिलाई मुक्ति दिन यस पृथ्वीमा आउनुभएका येशू ख्रीष्टले पनि परमेश्वरमा विश्वास गर्ने सबै मानिसहरूले निस्तार-चाडको धर्मविधि पूर्णतया पालन गरेको चाहनुहुन्थ्यो।
마태복음 26장 17절의 말씀 확인해 보겠습니다.
मत्ती अध्याय 26को पद 17मा हेरौँ।
무교절의 첫날에 제자들이 예수께 나와 가로되 유월절 잡수실 것을 우리가 어디서 예비하기를 하시나이까?
अब अखमिरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईको निम्ति निस्तार-चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ? उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाऊ र तिनलाई भन, गुरुज्यू भन्नुहुन्छ, मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसँग तिम्रो घरमा के मान्नेछु?
가라사대 성 안에 아무에게 가서 이르되 선생님 말씀이 내 때가 가까웠으니 내 제자들과 함께 유월절을 어떻게 하겠다고요? 내 집에서 지키겠다.
निस्तार-चाड मान्नेछु।
여러분, 이 말씀이 어렵게 느껴지시나요?
दाजुभाइ दिदीबहिनीहरू, के यी वचनहरू अप्ठ्यारा छन्?
예수님께서 유월절 지키셨다면 예수님을 믿는 사람들도 당연히 어찌해야 됩니까?
येशूज्यूले निस्तार-चाड मान्नुभयो भने उहाँलाई विश्वास गर्ने मानिसहरूले स्वभावतः के गर्नुपर्छ होला?
유월절 지키는 것이 하나님의 올바른 율법을 지키는 일 아니겠습니까?
निस्तार-चाड मान्नु नै परमेश्वरको आज्ञा सही तरिकाले पालन गर्नु हो नि, होइन र?
출애굽 당시에도 유월절 규례를 하나님께서 정해주셨고 모세 율법 속에 유월절은 매년의 기한에 이르러서 지키도록 하셨고 요시야 왕 히스기야 왕 시대 때도 규례대로 지켰습니다.
परमेश्वरले प्रस्थानको समयमा निस्तार-चाड स्थापना गरिदिनुभयो र यो विधि वर्षेनी ठहराइएको समयमा मान्नु भन्ने आज्ञा मोशाको व्यवस्थामा राखिदिनुभयो। योशिया राजा र हिजकिया राजाको समयमा पनि यी विधि अनुसारै निस्तार-चाड मनाइयो।
신약에 와서는 예수님께서 유월절을 어떻게 한다고요?
येशूज्यूले नयाँ करारको समयमा निस्तार-चाडबारे के भन्नुभयो?
아, 이제는 지킬 필요 없으니까 안 지키겠다, 이렇게 말씀하셨나요?
अब उपरान्त यो चाड मान्नु पर्दैन र म पनि मान्ने छुइनँ, के उहाँले त्यसो भन्नुभयो?
이 유월절을 내 집에서 지키겠다, 이렇게 전해주라고 했습니다.
यो निस्तार-चाड तिम्रो घरमा मान्नेछु भनेर उहाँले भन्नुभयो। पद 18मा पुनः एकपटक हेरौँ।
18절의 말씀 다시 봅니다.
उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाऊ र तिनलाई भन, गुरुज्यू भन्नुहुन्छ, मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार-चाड मान्नेछु।
가라사대 성 안 아무에게 가서 이르되 선생님 말씀이 내 때가 가까웠으니 내 제자들과 유월절을 내 집에서 지키겠다 하시더라 하라 하신대 제자들이 예수의 시키신 대로 하여 유월절을 예비하였다.
तब येशूको आदेश अनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार-चाडको प्रबन्ध मिलाए।
자, 이 유월절을 이제 준비하고 잡수시는 장면을 한번 보도록 하겠습니다.
येशूज्यूले निस्तार-चाड कसरी मान्नुभयो भन्ने विषयमा पद 26मा सँगै अध्ययन गरौँ।
26절로 갑니다.
तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ, खाऊ, यो मेरो के हो?
회의하던 때에 예수께서 떡을 가지사 축복하시고 떼어 제자들을 주심에 가라사대 받아 먹으라. 이것이 뭐더냐?
मेरो शरीर हो।
내 몸이라 하시고 또 잔을 가지사 사례하시며 저희에게 주시며 가라사대 너희는 다 이것을 마시라.
तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ।
이것은 새 서약을 함께하려고 많은 사람을 위하여 흘리는 바 나의 피 언약의 피니라 하시면서 유월절 떡과 포도주를 허락해 주셨습니다.
यसरी उहाँले तिनीहरूलाई निस्तार-चाडको रोटी र दाखमद्य खाने अनुमति दिनुभयो। पुरानो करारको निस्तार-चाडको थुमा वा बोकालाई नयाँ करारको समयमा येशूज्यूको देह र रगतलाई संकेत गर्ने निस्तार-चाडको रोटी र दाखमद्यद्वारा प्रतिस्थापन गरिएको कारण के होला?
옛 구약에는 양이나 짐승으로 했던 신약에 와서는 예수님의 살과 피를 표상하는 유월절 떡과 포도주로 대신하신 고린도전서 5장 7절의 말씀.
पहिलो कोरिन्थी अध्याय 5 पद 7मा हेरौँ। अध्याय 5 पद 7मा यस्तो लेखिएको छ, नयाँ ढिक्का बन्नलाई पुरानो खमिरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हौ।
5장 7절의 말씀 보시면 또 없는 자에게 새 덩어리가 되기 위하여 내어버리라.
हाम्रो के को थुमा?
우리의 무슨 양이라고 했습니까?
निस्तारको थुमा ख्रिस्टको बलिदान भइसकेको छ।
유월절 양. 누구라고요? 예수님 바로 유월절 양 실체로서 이 땅에 오셨습니다.
येशूज्यू नै यस पृथ्वीमा आउनुभएका निस्तार-चाडको थुमाको वास्तविकता हुनुहुन्छ।
자, 그러다 보니까 신약에서는 유월절 양으로 오신 예수 그리스도의 살과 예수 그리스도의 그 피로서 유월절을 지키도록 예수님께서 언약하신 그 언약을 새 언약이라고 이렇게 명명해 주시지 않았습니까?
तसर्थ नयाँ करारको समयमा येशू ख्रिस्ट यस पृथ्वीमा निस्तार-चाडको थुमाको रूपमा आउनुभयो। आफ्नो देह र रगतद्वारा निस्तार-चाड मान्ने करार स्थापना गर्नुभयो र त्यस करारलाई नयाँ करार भन्नुभयो।
예, 누가복음 22장 보도록 하겠습니다.
लुका अध्याय 22 सँगै हेरौँ।
누가복음 22장 7절의 말씀 보시면 유월절 양을 죽을 무교절 일이 예수께서 베드로와 요한을 보내시며 이르시되 가서 우리를 위하여 유월절을 예비하여 우리로 먹게 하라.
लुका अध्याय 22 को पद 7 हेरौँ। अखमिरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार-चाडको थुमा बलि चढाउनु पर्थ्यो। उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनुभयो, गएर हाम्रा निम्ति निस्तार-चाडको भोज तयार गर। तिनीहरूले उहाँलाई भने, हामी यो भोज कहाँ तयार गरौँ?
여짜오되 어디서 예비하기를 원하시나이까?
उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू सहरमा पसेपछि गाग्रोमा पानी बोकेको एकजना मानिसले तिमीहरूलाई भेट्नेछ।
보라, 너희가 성읍에 들어가면 물 한 동이를 가지고 가는 사람이 있으니 그의 들어가는 집을 따라 들어가서 그 주인에게 선생님이 하는 말씀이 내가 내 제자들과 함께 유월절 먹을 빈집이 어디 있느뇨 하시더라 하라.
त्यो जुन घरमा पस्छ त्यहाँसम्म त्यसको पछि लाग र तिमीहरूले त्यस घरका मालिकलाई भन, गुरुले तपाईलाई सोध्नुहुन्छ, मैले आफ्ना चेलाहरूसँग निस्तार-चाडको भोज खाने अतिथि कोठा कहाँ छ? उनले तिमीहरूलाई माथिल्लो तलामा सजी सजाउ भएको ठूलो कोठा देखाउनेछन् र त्यही तयार गर।
그리하면 저가 자리를 큰 다락방을 보이리라. 거기서 예비하라 하신대 저희가 가가 그 하시는 말씀대로 유월절을 예비하라고 했습니다.
तिनीहरू गए र उहाँले भन्नुभए झैँ भेटाए र तिनीहरूले निस्तार-चाडको तयारी गरे। यहाँ पनि येशूज्यूले पत्रुस र यूहन्नालाई निस्तार-चाडको तयारी गर्न पठाउनुभयो अनि चेलाहरूले निर्देशन अनुसारै निस्तार-चाडको तयारी गरे।
여기에도 지금 유월절 예수님께서 베드로와 요한을 보내셔서 이 준비를 시키셨습니다. 제자들이 그대로 유월절을 준비를 했고 유월절 먹는 장면을 보도록 합니다.
तिनीहरूले निस्तार-चाडको भोज खाएको दृश्य हेरौँ। पुरानो करारमा निस्तार-चाडको वास्तविक थुमा थियो, तर नयाँ करारमा निस्तार-चाडको आत्मिक थुमा हुनुभएका ख्रिस्ट यस पृथ्वीमा आउनुभयो र उहाँले हामीलाई आफ्नो देह र रगत खान दिनुहुँदै एउटा विधि स्थापना गर्नुभयो।
구약에서는 실제 유월절 양이었던 신약에 와서 영적인 유월절 양으로 이 땅에 오신 그리스도의 살과 피를 먹을 수 있도록 제도를 주신 것이죠.
पद 19मा हेरौँ।
15절의 말씀 보시면 또 떡을 감사하며 시복되어 저희에게 주시고 말하시되 이것은 너희를 위하여 주는 내 몸이라.
अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो बाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर।
너희가 이를 행하여 나를 기념하라. 저녁 먹은 후에 잔도 이와 같이 하여 받으사 잔 안에 뭐가 담겨 있습니까?
यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो। कचौरामा के छ? कचौरामा निस्तार-चाडको दाखमद्य छ।
포도주가 담겨 있는 그 잔을 가지시고 이 잔은 내 피로 세우는 뭐라고요?
उहाँले दाखमद्य लिनुभयो र भन्नुभयो, यो कचौरा कसका निम्ति बगाइएको हो?
새 언약이니 누구를 위한 것이라고요?
तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने के हो?
너희를 위하여 붓는 것이라 하시면서 유월절 새 언약을 이와 같이 정해 주셨습니다.
नयाँ करार हो। यसरी उहाँले नयाँ करार निस्तार-चाड स्थापना गर्नुभयो। त्यसो भए येशूज्यूले किन आफ्नो देह खाने र आफ्नो रगत पिउने करार स्थापना गर्नुभएको होला?
그렇다면 뭐 때문에 예수님의 살과 피를 먹고 마시게끔 이런 제도를 세우셨을까요?
कुनै कारण हुनुपर्छ नि, होइन र?
거기에도 이유가 있겠죠.
यूहन्ना अध्याय 6 मा सँगै हेरौँ।
요한복음 한번 열어보도록 합시다.
यूहन्ना अध्याय 6 को पद 53मा हेरौँ।
53절의 말씀 보시면 예수께서 이르시되 내가 진실로 진실로 너희에게 이르노니 인자의 살을 먹지 아니하고 인자의 피를 마시지 아니하면, 즉 인자의 살, 예수의 살, 예수님의 피를 마시지 아니하면 너희 속에 무엇이 없다고?
येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने, अर्थात् येशूज्यूको देह खाएनौ र येशूज्यूको रगत पिएनौ भने तिमीहरूमा के हुँदैन?
생명이 없다 했습니다.
जीवन हुँदैन। जीवन छ कि छैन भन्ने कुरा चाहिँ येशूज्यूको देह खाएको छ कि छैन र रगत पिएको छ कि छैन भन्ने कुरामा निर्भर हुन्छ।
생명이 있고 없고가 피를 먹고 마시느냐 먹지 않고 마시지 않느냐 여기에 달려있다는 것을 예수님께서 알려주고 있습니다.
हाम्रो जीवन त्यसमा निर्भर छ भनेर येशूज्यूले हामीलाई अवगत गराउनुभयो। पद 54मा हेरौँ।
54절 내 살을 먹고 내 피를 마시는 자는 뭘 갖는다고요?
मेरो देह खाने र मेरो रगत पिउनेसित के छ?
영생을 가졌고 마지막 날에 내가 그를 살리리니 내 살은 참된 양식이요 내 피는 참된 음료로다.
अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु, किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो।
내 살을 먹고 내 피를 마시는 자는 내 안에 거하고 나도 그 안에 거하나니 살아계신 아버지께서 나를 보내심에 내가 아버지로 인하여 사는 것 같이 나를 먹는 그 사람도 나로 인하여 살 것이라 하고 했습니다.
मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनुभयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। उहाँको देह नखाने र उहाँको रगत नपिउने मानिसहरूमा कदापि जीवन हुँदैन।
예수님의 살과 예수님의 먹지 않고 마시지 않은 사람 속에는 전혀 생명이 내가 그 안에 그가 내 안에 있을 수가 없다.
अनि येशूज्यूले तिनीहरू कदापि म भित्र रहने छैनन् र म कदापि तिनीहरूभित्र रहने छैन भन्नुभयो। यो विषयलाई शाब्दिक रूपमा सोच्ने हो भने येशूज्यू तिनीहरूमा रहनुहुन्छ भनेर हिजो आज संसारका मण्डलीहरूले गर्ने सबै दाबीहरू झुटा हुन्।
이 내용을 말씀 그대로 놓고 본다면 세상 교회 예수님이 그들 속에 있다는 말 다 거짓말이죠. 그들이 언제 유월절 지킨 적이 있습니까?
के तिनीहरूले कहिले निस्तार-चाड मनाएका छन्? तर सबै अगमवक्ताहरूले निस्तार-चाड मनाए।
선지자들은 다 유월절 지켰습니다.
येशूज्यूले पत्रुस र यूहन्नालाई पनि निस्तार-चाड मान्ने निर्देशन दिनुभयो।
예수님께서 분명히 베드로와 요한까지도 유월절 지키게 한 것이 성경에 나타나는데도 이 성경을 보아도 제대로 영적으로 깨닫지를 못합니다.
बाइबलमा स्पष्टसित अभिलेख गरिएको भए तापनि संसारका मण्डलीहरूले यसलाई आत्मिक रूपमा बुझ्न सकिरहेका छैनन्। येशूज्यूको इच्छा बमोजिम गरे भनेर चारवटा सुसमाचारका पुस्तकहरूमा स्पष्टसित लेखिएको छ, तर तिनीहरू सत्यताको विरोध गर्दै इन्कार गर्छन्।
예수님의 뜻에 의해서 다 되었다는 사실이 사복음서에 기록되어 있는데도 불구하고 진리를 부정하고 있습니까?
यस्तो अवस्थामा परमेश्वर कसरी तिनीहरूभित्र रहन सक्नुहुन्छ होला?
어찌 하나님이 그 안에 있을 수가 있습니까? 왜냐하면 예수님께서는 내가 너희 안에 너희가 내 안에 있는 이 방법과 이 길 외에는 없다라고 알려주고 계신데,
किनभने म तिमीभित्र र तिमी म भित्र रहने एउटा मात्र तरिका छ, अर्को कुनै उपाय छैन भनेर येशूज्यूले भन्नुभयो।
마태복음 26장에 유월절에 떡과 포도주를 예수님께서 뭐라고 했죠?
येशूज्यूले निस्तार-चाडको रोटी र दाखमद्यलाई मत्ती अध्याय 26मा के भन्नुभयो?
내 살과 내 피, 그렇게 일러주지 않았습니까?
के उहाँले यो मेरो देह हो, यो मेरो रगत हो भन्नु भएन र?
그 살과 피는 어떤 진리로서 어떤 규례로서 하나님께서 정해놓으셨습니까?
परमेश्वरले आफ्नो देह र रगतद्वारा कस्तो सत्यताको विधि स्थापना गर्नुभयो? परमेश्वरले निस्तार-चाड भन्ने सत्यताको विधि स्थापना गर्नुभयो।
유월절이라는 이 규례를 통해서 정해놓으시게 된 것입니다. 그럼 그 유월절을 지키지 아니하는 사람 속에는 결단코 영생이 있을 수가 없습니다.
तसर्थ निस्तार-चाड नमान्ने मानिसहरूले कदापि अनन्त जीवन प्राप्त गर्न सक्दैनन्। अनन्त जीवन नभएको मानिस स्वर्ग राज्य प्रवेश गर्न सक्छ र?
영생이 없는 사람이 간다면 천국 갈 수 있습니까?
किन होला?
왜 그렇죠?
किनभने अनन्त जीवन पाएका मानिसहरू मात्र परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छन्।
영원의 나라는 영생을 얻은 자가 아니면 절대 못 갑니다.
प्रकाश अध्याय 21 को पद 4मा यस्तो लेखिएको छ,
요한계시록 21장 4절의 말씀 함께 보겠습니다.
उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र त्यहाँ फेरि के हुने छैन?
모든 눈물을 그분께서 씻으시며 다시 뭐가 없다고 했죠? 사망이 없고 애통함, 곡하는 것이나 아픈 것이 다시 있지 아니하고 처음 것들이 다 지나갔습니다.
फेरि मृत्यु हुने छैन र शोक र पीडा पनि हुने छैन, किनभने पहिलेका कुराहरू बितिसकेका छन्। सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर, म सबै कुरा नयाँ तुल्याउँछु।
보좌에 앉으신 이가 가라사대 보라, 내가 만물을 새롭게 하노라 하시고 또 가라사대 이 말을 신실하고 참되니 기록하라 하시고 라고 기록되어 있습니다.
उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुराहरू भरपर्दा र सत्य छन्।
다시는 사망이 없는 그것이 바로 천국입니다.
फेरि मृत्यु नै नभएको संसार नै स्वर्ग राज्य हो। अनि नयाँ करार निस्तार-चाडद्वारा अनन्त जीवनको प्रतिज्ञा पाएकाहरू कहाँ जानेछन्?
유월절 새 언약을 통해서 영생을 약속받고 허락된 사람들이 가는 곳이 어느 곳입니까?
अनन्त स्वर्ग जानेछन्। यसै कारण मानिसहरूले प्रभु प्रभु भनेर जतिसुकै लगनशीलतापूर्वक गराए तापनि अन्तत तिनीहरूको प्रयत्न व्यर्थ हुनेछ।
천국입니다. 이 주여 주여 아무리 열심히 한다고 하더라도 수고가 되고 나를 섬기되 헛되이 경배합니다.
तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्। मत्ती अध्याय 15मा यो वचन लेखिएको छ नि, होइन र?
마태복음 15장에 그렇게 기록되어 있지 않습니까? 예. 하나님께서 주신 유월절 규례, 이 규례는 이미 하나님께서 오래전부터 우리 구원을 위해서 계획하시고 준비하시고 신약시대 예수 그리스도께서도 이 땅에 오셨을 때 새 언약의 유월절을 선포하시고 이것은 전부 너희 구원을 위한 것이다.
परमेश्वरले हामीलाई निस्तार-चाडको विधि दिनुभयो र यो विधि चाहिँ परमेश्वरले हाम्रो मुक्तिको निम्ति लामो समयदेखि तयार पार्नुभएको प्रबन्ध हो। नयाँ करारको समयमा येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो र नयाँ करार निस्तार-चाड घोषणा गर्नुभयो। यो सबै तिम्रो मुक्तिको निम्ति हो। यो करार तिमीहरूका निम्ति स्थापना गरिएको हो।
너희를 위해서 이 언약이 정해진 것이다. 그러니 이 유월절 새 언약을 지키지 않아도 되겠습니까?
तसर्थ हामीले कसरी नयाँ करार निस्तार-चाड मान्न आवश्यक छैन भन्न सक्छौँ र? सुरुको मण्डलीले निस्तार-चाड लगातार राम्ररी मान्दै आएको थियो।
초대교회는 잘 지켜왔습니다. 계속 잘 지켰습니다. 그러다가 AD 155년 예수님께서 하늘로 승천하신 지 120, 30년 정도 지난 이후 시대에 유월절에 대한 이제 문제가 날짜 문제로 거론이 되기 시작했습니다.
तर ईस्वी सम्वत 155मा, अर्थात् येशूज्यू स्वर्ग उचालिनु भएको करिब 120-130 वर्षपछि निस्तार-चाड कुन मितिमा मान्नुपर्छ भनेर विवाद उत्पन्न भयो।
그 당시에 동방교회 로마를 중심으로 서방교회는 유월절 문제에 대한 견해를 조금 달리하기 시작했습니다.
त्यो समयका पूर्वी मण्डलीहरू र रोममा केन्द्रित पश्चिमी मण्डलीहरूले निस्तार-चाडप्रति फरक दृष्टिकोण लिन थालेका थिए।
이미 로마라는 어떤 나라에 수많은 이방 종교가 집결이 되어 있었던 태양의 신을 믿었던 미트라 종교가 장악하고 있던 그러한 어떤 지역이었습니다.
पहिलेदेखि धेरै गैर इसाई धर्महरू केन्द्रित भएको रोममा सूर्य देवतालाई पुज्ने मित्रा धर्मको प्रभुत्व थियो अनि त्यस्ता प्रभावहरू गोप्य रूपमा मण्डलीभित्र प्रवेश गर्न थाल्यो।
그런 어떤 영향들이 알게 모르게 교회 내에 들어오기 시작해요.
अन्तत शबाथ दिन र निस्तार-चाडलाई हटाइयो र मण्डलीमा आइतबारको सेवा भित्रियो।
그것이 결국 안식일을 없애버리고 일요일을 만들게 되고 또 유월절을 없애버리고
ईस्वी सम्वत 197मा निस्तार-चाडबारे दोस्रो विवाद उत्पन्न भयो।
177년경에 가서도 2차적으로 유월절에 대한 이 논쟁을 일어내게 됩니다. 그래도 동방교회는
यद्यपि पूर्वी मण्डलीहरूले यसो भने, येशूज्यू र प्रेरितहरूले मान्नुभएको निस्तार-चाडको मिति स्वेच्छाले परिवर्तन गर्न मिल्दैन।
우리는 예수님과 사도들이 그 유월절 날짜를 우리 임의대로 바꿀 수 없다.
हामी त्यो मितिमा निरन्तर निस्तार-चाड मान्नेछौँ।
우리는 그 날짜에 그대로 유월절 지킬 것이다. 이렇게 해서 197년경까지도 성욕을 시키지 못했습니다.
यसरी ईस्वी सम्वत 197मा पनि तिनीहरू स्थिर रहे। तर ईस्वी सम्वत 325मा
그러다가 이제 AD 425년 그 콘스탄틴 황제와 로마 가톨릭이 다시 연합하고 합심했습니다.
रोमी सम्राट कन्स्टेन्टाइन र रोमन क्याथोलिक मण्डली एकजुट भए र तिनीहरूले धार्मिक सम्मेलनमा निसान महिनाको 14औं दिनमा मनाइने निस्तार-चाड हटाए।
그리고 종교회의에 4월 14일에 지켜진 유월절을 없애버립니다.
तिनीहरूले येशू ख्रीष्टको पुनरुत्थान अझ महान होइन र भनेर जिद्दी गर्दै पुनरुत्थानको दिनमा ध्यान केन्द्रित गरे।
없애버리고 그 대신 예수 그리스도의 그 부활하심이 더 위대하지 않느냐. 그래서 이제 부활절을 이제 중시하는 이런 어떤 그 내용으로 바뀌게 됩니다.
परिणामस्वरूप निसान महिनाको 14औं दिनमा मनाइने निस्तार-चाड पृथ्वीबाट लोप भयो।
니산월 14일에 지켜진 유월절은 이 땅에서 영원히 이제 없어지게 됩니다. 예수님 이후 300여 년까지도 유월절은 계속해서 지켜내려왔습니다.
येशूज्यूपछि करिब 300 वर्षसम्म निस्तार-चाड मनाइयो। तर हिजो आज कुनै पनि मण्डलीले निस्तार-चाड मनाउँदैनन्।
근데 오늘날 보면 모든 교회가 유월절 안 지켜요.
त्यसो भए तिनीहरूले परमेश्वरको इच्छा पछ्याएका छन् भन्न मिल्छ होला त?
그들이 하나님의 뜻을 따르고 있다.
तिनीहरूले कन्स्टेन्टाइनको आज्ञालाई पछ्याइरहेका छन्, परमेश्वरको आज्ञालाई पछ्याइरहेका छैनन्।
콘스탄틴 황제의 그 영을 따르고 있지 하나님의 영을 따르고 있지 않습니다.
रोमको सम्राट बन्नको निम्ति सूर्य देवतालाई पुज्ने प्रधान पुजारी बन्नुपर्छ।
로마의 황제가 되려면 반드시 태양신으로 최고의 수장이 되어야만 될 수 있습니다.
सजिलोसँग भन्नुपर्दा तिनीहरूले अझै पनि सूर्य देवता पुज्ने धार्मिक नेताहरूको शिक्षालाई पछ्याइरहेका छन्।
다시 말해서 태양신교의 수장의 그 가르침 그대로 지금 순종하고 있는 것입니다. 그러니 태양신에게 경배하는 일요일 예배 받아들이죠.
त्यसैले तिनीहरू सूर्य देवताको आदर गर्ने आइतबारको सेवा मान्छन् र सूर्य देवताको जन्मदिन मान्न क्रिसमस मनाउँछन्।
태양신 탄생을 축하하는 크리스마스 받아들이죠. 태양을 상징하는 그러한 어떤 내용들, 그러니까 이런 모습들을 바라보고 오늘날 교회들은 하나님을 섬기는 교회가 절대 아닙니다.
सूर्य देवतालाई सङ्केत गर्ने असङ्ख्य दृश्यहरू देख्दै पछि वर्तमान समयका मण्डलीहरूले साँच्चै परमेश्वरको सेवा गरिरहेका छैनन् भन्ने कुरा स्पष्ट हुन्छ। मण्डली भन्ने नाउँ मात्र लिएर मण्डली हुन्छ भन्ने अर्थ चाहिँ होइन।
교회라는 이름만 가지고 교회가 될 수 없죠.
मण्डली भन्ने नाउँ लिए तापनि यदि त्यस ठाउँमा सूर्य देवतालाई पुजिन्छ भने त्यहाँ परमेश्वरको सेवा गरिँदैन भनेर हामीले बुझ्नुपर्छ।
교회라는 이름을 해서 전부 태양신 숭배하고 있지 하나님을 경배하고 있는 것이 아니라는 것을 아셔야 됩니다. 그래서 하나님께서는 그들과 분명히 구분되게 하기 위해서 규례를 주신 것입니다.
यसकारण परमेश्वरले तिनीहरूलाई स्पष्टसँग छुट्याउनको निम्ति विधिहरू तोकिदिनुभयो।
규례 중에도 어떤 규례예요?
विधिहरूमध्ये कुन विधि होला? परमेश्वरले नयाँ करार निस्तार-चाडको विधि स्थापना गर्नुभयो अनि आफ्नो देह र रगत भएका मानिसहरू नै परमेश्वरका साँचो प्रजाहरू हुन् भनेर सारा संसारमाझ प्रकट गर्नुभयो र घोषणा गर्नुभयो।
유월절이라는 새 언약의 규례를 주심으로 말미암아 하나님의 살과 하나님의 피가 그 안에 흐르고 있는 하나님의 백성이 누구인가를 만천하에 나타내시고 공표하신 것이죠. 그래서 우리는 하나님의 살과 피를 물려받았기 때문에 하나님을 아버지라 부를 자격이 있습니다.
हामीले परमेश्वरको देह र रगत उत्तराधिकार पाएकाले परमेश्वरलाई पिता भनेर बोलाउने अधिकार पाएका छौँ, किनभने हामीभित्र पिता र माताको देह र रगत बग्छ, अर्थात् हामी परमेश्वरका सन्तानहरू हौँ।
아버지의 살과 피가 우리 속에 흐르고 있으니까 말이죠. 하나님의 자녀가 틀림없습니다. 그래서 예레미야 31장에는 새 언약을 마음속에 깊이 간직하고 있는 사람들은 다 내 백성이 될 것이고 나는 그들의 하나님이 될 것이고, 그들의 죄를 하나님께서 어떻게 한다고요?
त्यसैले यर्मिया अध्याय 31मा नयाँ करारलाई हृदयमा राख्ने सबै मानिसहरू मेरा प्रजा हुनेछन् र म तिनीहरूका परमेश्वर हुनेछु भनेर परमेश्वरले भन्नुभएको छ। अनि परमेश्वरले तिनीहरू सबैको पाप के गर्नुहुनेछ?
그 새 언약 안에 있는 사람들은 모든 죄를 하나님께서는 다 사할 것이다.
परमेश्वरले नयाँ करारभित्र रहेका मानिसहरूका सबै पाप क्षमा गरिदिनुहुनेछ भनेर जानकारी दिनुभएको छ।
이렇게 알려주고 있습니다.
तसर्थ यहाँहरू र मैले परमेश्वरबाट ठूलो आशिष पाएका छौँ र हामीहरू त्यो आशिषभित्र जिरहेका छौँ।
저와 여러분들은 너무나 하나님의 큰 축복을 받고 축복 가운데 살아가고 있는 사람들입니다.
कुनै भविष्य नभएकोले मानिसहरू मृत्युसँग डराउँछन्, तर हामी यो संसारबाट बिदा भएपछि परमेश्वरलाई भेटेर अनन्त गृहनगर स्वर्ग फर्कनेछौँ।
사람들은 미래가 없기 때문에 죽는 걸 두려워하죠. 이 세상을 떠나면 하나님 만나러 가고 영원 천국으로 가는데 여러분, 이런 복되고 소식을 왜 우리만 알고 있어야 할까요?
हामीले किन यस्तो आशिषित र खुसीको खबर आफूभित्र मात्र सीमित राख्ने? हामीले आफ्नो परिवार, छिमेकी र आफन्तहरूमाझ यस्तो निश्चित सत्यता बाँड्नुपर्छ।
이 확실한 내용을 우리 가족들에게도 이웃에게도 친지에게도 알려주시고,
हिजकिया राजाको समयमा निस्तार-चाड मान्नु भन्ने सन्देश प्रवाह गर्न समाचारवाहकहरूलाई सबै मानिसहरू कहाँ पठाइएको थियो।
히스기야 왕 당시에 무화과들을 보내서 유월절을 지키라고 전부 알렸습니다.
त्यो समयमा दक्षिणको राज्यलाई यहुदा भनिन्थ्यो भने उत्तरको राज्यलाई इस्राएल भनिन्थ्यो।
그 당시에 남쪽 나라는 유다, 북쪽 나라는 이스라엘이라는 이름으로 다스렸고, 한반도처럼 같은 민족인데도 불구하고 남북으로 나눠졌어요.
त्यो चाहिँ मानिसहरू एउटै जाति भए पनि उत्तर र दक्षिण गरी दुई भागमा विभाजन भएको कोरियाको प्रायद्वीप जस्तै हो।
근데 북쪽 이스라엘은 조롱하고 비웃었어요, 유월절을.
उत्तर इस्राएलका मानिसहरूले निस्तार-चाडको गिल्ला र खिसी गरे, तर दक्षिण यहुदाका मानिसहरूले अनुग्रहात्मक रूपमा निस्तार-चाड माने।
남쪽 유다는 이렇게 잘 지켜줬어요.
केही समयपछि असुरीहरूको आक्रमणद्वारा अन्ततः उत्तर इस्राएल नष्ट भयो, तर दक्षिण यहुदालाई परमेश्वरले सुरक्षा दिनुभयो र सयौं वर्षसम्म जोगाउनुभयो।
그러다가 아수르의 침공을 받아서 북이스라엘이 결국 멸망합니다. 남쪽 유다는 하나님의 보호하심을 받아서 수백 년을 유지한 역사를 우리가 봐야 되는데, 오늘날 예수 그리스도를 올바르게 믿는 사람이라면 반드시 유월절을 지켜야 됩니다.
हामीले यो इतिहासलाई ध्यानपूर्वक मनन गर्नुपर्छ। हिजो आज येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूले निस्तार-चाड मान्नुपर्छ। यसकारण प्रेरित पावलले के भनेका छन्?
사도 바울이 그렇게 얘기하지 않았습니까?
हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ।
우리의 유월절은 그리스도께서 희생이 되셨다.
तसर्थ हामीले के गर्नुपर्छ?
이 죽으심을 오시는 그날까지 준비하자고.
उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। उहाँ नआउन्जेल निस्तार-चाड मान्नुपर्छ, तर के त्यो मानिँदैछ त?
오시는 그날까지 계속 지켜야 된다고 했는데 이게 지켜졌어요.
समय बित्दै जाने क्रममा त्यसले निरन्तरता पाएन।
중간에 끊어져 버려요.
अध्ययन गर्ने हो भने त्यहाँ थुप्रै अगमबाणीहरू छन् नि, होइन र?
공부를 해보게 되면 예언이 많습니까?
शैतानले ठहराइएका समय र व्यवस्थाहरू परिवर्तन गर्नेछ भन्ने अगमबाणी भएकोले अगमबाणीको अवधि पुरा नभएसम्म पर्खनु हुँदै नयाँ करार निस्तार-चाड पुनर्स्थापन गर्नुहुने व्यक्ति को हुनुहुन्छ?
사단이 때와 법을 변경시킨다는 예언이 또 있고, 예언의 기간까지는 기다렸다가 누가 다시 새 언약의 유월절을 회복합니까?
परमेश्वर फेरि यस पृथ्वीमा आउनुभएर सम्पूर्ण मानव जातिलाई नयाँ करार निस्तार-चाडको सत्यता घोषणा गर्नुहुनेछ र अनन्त जीवनको मार्ग प्रदान गर्नुहुनेछ भनेर अगमबाणी गरिएको छ।
하나님께서 다시 이 땅에 오셔서 유월절 새 언약의 진리를 만천하에 인류에게 영생의 길을 허락할 것이다.
दाजुभाइ दिदीबहिनीहरू, हामी अनन्त जीवन प्राप्त गर्ने परमेश्वरका सन्तान हौँ।
여러분, 우리는 영생받을 하나님의 자녀,
सधैँ गर्व गर्ने, कदापि हरेस नखाने र अनन्त स्वर्ग राज्यको आशिष उपभोग गर्ने स्वर्गीय सन्तान बन्नुहुनेछ भन्ने अनुरोध गर्दछु।
항상 자부심과 지키시고 세세토록 천국에 또 영생 복락을 누릴 수 있는 그런 우리 하나님 자녀들이 다 되시면서 부탁드립니다.
अनि आफ्नो वरिपरिका सबै मानिसहरूमाझ यो खबर सुनाउन सक्ने हुनुहोस् भन्ने चाहन्छु।
그리고 우리 주위에도 많이 알려주시고,
तिनीहरूले सुनुन् या नसुनुन्, हामीले यो खबर सुनाउनु नै पिता माताको इच्छा भएकोले म यहाँहरूलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु।
듣든지 아니 듣든지 잘 전해보라고 하시는 것이 아버지 어머니 뜻이니까 부탁을 좀 드리고 싶습니다.
वास्तवमा परमेश्वरले हाम्रो मुक्तिको निम्ति हजारौं वर्षसम्म दिनुभएको विधि नै निस्तार-चाड हो।
유월절이 참으로 우리를 위해서 수천 년을 하나님께서 우리 구원을 위해서 이끌어 오신 가치없이 유월절을 대해서는 안 되겠습니다.
त्यसैले हामीले यसलाई कदापि मूल्यहीन सोच्नु हुँदैन। परमेश्वरले निस्तार-चाडलाई यति अमूल्य ठान्नुहुन्छ भने हामीले पनि परमेश्वरलाई पवित्रता र भक्तिका साथ आराधना चढाउन सक्ने गरी निस्तार-चाडको तयारी गर्नुपर्छ।
하나님께서 그만큼 중히 여기시는 것이니 그 경건하게 하나님께 또 유월절 예식을 드릴 수 있도록 준비하는 그러한 유월절이 되어주기를 바라겠습니다.
आजको प्रवचनबाट प्रशस्त अनुग्रह प्राप्त गर्नुभयो भन्ने आशा गर्दै वचन समाप्त गर्दछु।
오늘 이 말씀 은혜를 바라면서 말씀 마칩니다. 감사합니다.
धन्यवाद।